रुसको रक्षा मन्त्रालयले दोस्रो विश्वयुद्धको अन्त्य भएको 81औं वार्षिक उत्सवको अवसर पारेर मे 8देखि 9सम्म युक्रेनमा दुई दिने युद्धविरामको घोषणा गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले एक विज्ञप्ति जारी गरी विश्वयुद्धमा सोभियत जनताको विजयको उत्सवको सम्मानका लागि सन् 2026 मे 8देखि 9मा युद्धविराम घोषणा गरेका हुन्। उनले युक्रेनी पक्षले पनि यसमा सहमति जनाउने अपेक्षा व्यक्त गरेका छन्। विजय उत्सवको वार्षिक उत्सव कार्यक्रममा बाधा पुर्याउने उद्देश्यले आपराधिक कार्यहरू गर्ने प्रयास गरेमा रुसी सशस्त्र बलले किएभको केन्द्रमा प्रतिक्रियात्मक आक्रमण गर्ने समेत चेतावनी दिएको छ। साथै युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनले मे 5देखि 6को मध्यरातदेखि छुट्टै युद्धविराम सुरु गर्ने घोषणा गरेका छन्। यस समय अवधिमा मौन र शान्ति सुरक्षाको सुनिश्चित भएको अवस्था रहने उनले बताएका छन्। रुसमा मे 9मा दोस्रो विश्वयुद्धमा ज्यान गुमाउने लाखौं मानिसहरूको सम्झनामा विजय दिवस मनाउने गरिन्छ।